विवरण पनि पढ्न पाएको थिएँ। नेपाली मौलिक खेलहरू पनि एकदम रमाइलो खालको रहेछ क्या। मैले चाहिँ एकचोटि चाहिँ त्यो समितिमा पनि हाम्रो बजेटले त बागचाल त्यो मात्र होइन, तर त्यो मौलिक गेमको रूपमा राम्रो पनि रहेछ। त्यो ई स्पोर्ट्सको त योपालि नेपाल आयोजकै भएर गर्नलाई पनि हामीले तयारी गरेका छौँ र ई स्पोर्ट्स चाहिँ एकदम फास्टेस्ट ग्रोइङ स्पोर्ट्सको हिसाबमा पनि आइरहेको छ होइन। सो योपालिको हाम्रो नीतिले चाहिँ ई स्पोर्ट्स र परम्परागत खेलकुदलाई चाहिँ परस्परमा नै हामीले यसलाई कम्प्लिमेन्ट पनि गरेका छौँ। खेलकुद क्यालेन्डर एउटा सानो हो त्यो होइन, तर त्यसको महत्त्व ठुलो छ साथीहरू। हामीले पहिलो दिन बस्दा नै त्यसमा त मेरो विचारमा मान्य असीम शाह अरू मान्यज्यूहरू पनि हामी सँगै जाँदाखेरि गरेको त्यो निर्णय, त्यतिखेर हामी सबै थियौँ। त्यो निर्णय चाहिँ खेलकुदलाई व्यवस्थित बनाउनलाई क्यालेन्डर भनेर भनेको थियौँ र खेलकुद परिषदको वेबसाइटमा पनि त्यसको प्रावधान राखेर त्यो हो, त्यसमा धेरै सुधार्न पर्ने चिजहरू छ, व्यवस्थित गर्नुपर्ने छ, तर नेपालमा खेलकुदको पनि क्यालेन्डर चाहिँ कार्यान्वयन भएको छ होइन। त्यो भने कुनै पनि ठाउँमा खेलकुद हुँदा तपाईँ हामी परिवारसँग जाँदा केही खेलकुद भएको छ भनेदेखि हेर्न जाने अवसरको रूपमा र खेलकुद आफैमा पनि व्यवस्थित हुन चाहिँ सुरु हुनेछ होइन। जुन हाम्रो पहिलो निर्णय चाहिँ हामीले 100 दिनभित्र नै हामीले कार्यान्वयनमा ल्याएका छौँ। खेलकुद विज्ञानको रूपमा प्राज्ञिक रूपमा पनि प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयसँग एमओयु गरिसकेका र योपालिको बजेट पनि प्राज्ञिक क्षेत्रको लागि हामीले निर्धारण पनि गरिसकेका छौँ। जुन यो 100 दिनभित्रको मलाई चाहिँ अहिलेको लागि यो त्यति नहोला, किन भन्दा अहिले समाजले पूर्वाधार जस्तो देखिने कुरा खोजिरहेको, तर प्राज्ञिक कुराहरूले चाहिँ कालान्तरमा तपाईँ हामी पछि पनि नेपालमा चाहिँ तपाईँ हाम्रै पालामा चाहिँ खेलकुद चाहिँ प्राज्ञिक हुन थाल्यो, विश्वविद्यालय स्तरले पनि यसलाई ग्रहण गर्न थाल्यो र विश्वका अरू विश्वविद्यालयहरूसँग पनि यसले चाहिँ एसोसिएट हुन थाल्यो भन्ने चाहिँ एकदम ठुलो कोसे ढुङ्गाको रूपमा स्थापित हुन छ भन्ने कुरामा हामीले काम गरेका छौँ र त्यसमा विश्वास पनि लिएको छौँ। खेलकुद भिजनमा हामीले चाहिँ खेल सङ्घहरूको वर्गीकरण गरी राष्ट्रिय सङ्घलाई आवासीय भवन सहितको खेल पूर्वाधार उपलब्ध गराउने क्रममा यस वर्ष राष्ट्रिय खेल भलिबललाई विकास गर्न जमिन उपलब्ध गराइने एकाडेमी मोडलमा पनि हामीले काम बढाउँदैछौँ। किन स्थानीय यस्तो एउटा समस्या कस्तो रहेछ भन्दा मेरो अनुभव पनि अलिकता तपाईँहरू मार्फतबाट बाँड्दाखेरि कुनै पनि खेल सङ्घको आफ्नो पूर्वाधार छैन, आवासीय सुविधा नै रहन्छ क्या। अनि अहिले पनि कन्सेप्ट चाहिँ कस्तो भन्दा रङ्गशालाकै वरिपरि मात्र त्यो हुनुपर्छ भनेर त्यही दशरथ रङ्गशालाको वरिपरि मात्र हाम्रो खेलकुद होइन रहेछ। जस्तै भलिबलको लागि एउटा गन्तव्य पनि बन्न सक्दो रहेछ नि त आवासीय भयो भने। अनि नेपाल भलिबलमा पनि असाध्यै राम्रो छ, गाउँ गाउँमा भलिबलले गर्दा सामाजिक व्यथितिहरूदेखि लिएर लागु औषधमा लाग्ने कुराहरूलाई पनि कम गरेको गेम हो क्या। सो भोलि टेकोन्डोको एउटा होस्, भलिबलको एउटा होस्, कबड्डीको एउटा भयो भने कबड्डी गन्तव्य होस् क्या आवासीय हिसाबले नै। अनि अहिले तपाईँहरूले यसो हेर्नु भने मेयर कपहरू कति राम्रोसँग अस्ति म धनुषा गएको थिएँ, जनकपुर मेयर कपले गर्दाखेरि मधेसको सबै जिल्लाको त्यहाँ चाहिँ तपाईँको पार्टिसिपेसन थियो क्या। सो अब चाहिँ खेलकुदको लागि चाहिँ पूर्वाधार मात्र होइन, प्रतियोगिताहरू पनि इम्पोर्टेन्ट छ र पूर्वाधार चाहिँ आवासीय हिसाबले क्या। जस्तै जुम्ला अल्ट्रा म्याराथन रेसको लागि केही गरी पूर्वाधार भयो भने त खेलकुद पर्यटन त्यहीँ हुँदो रहेछ। किन त्यतिखेर म सहभागी हुँदा पनि धेरै विदेशी खेलाडीहरू पनि पार्टिसिपेट भएकोले गर्दा यो भिजन ल्याएका छौँ। खेलकुद क्षेत्रको व्यवसायीकरण गरी निजी क्षेत्रको सहकार्यमा प्रमुख खेलको प्रिमियर लिग सञ्चालन गरिनेछ यो वर्षबाट। किन भन्दा योपालि सरकारले पनि घोषणा गरेको छ कि निजी क्षेत्रलाई आकर्षण गर्ने। तपाईँ हामी त कस्तो पुस्ताका पर्यो भन्दा बाहिर बाहिर चाहिँ खेलकुदले जुन आय आर्जन गरेको देखेको, तर यहाँको चाहिँ खेलकुद खालि परनिर्भर अथवा राज्यमा मात्र भर परेको र त्यहीँनिर चाहिँ अलिक फोहोरी पोलिटिक्स भएको क्या। तर व्यावसायिक हुन सक्छ भन्ने कुरा त अहिले क्रिकेटले पनि देखाएको छ। अस्ति हाम्रो मन्त्रालयले एउटा काम के गर्यो भन्दा स्विमिङको मात्र कति आम्दानी हुन्छ भन्दाखेरि शनिबार एक दिन मात्र 7 लाख रुपियाँ आम्दानी हुँदो रहेछ क्या। अब त्यो आय व्ययहरू त पारदर्शी पनि हुनु पर्यो नि त। सो भनेपछि खेलकुद क्षेत्रलाई व्यवसायीकरण गरेर लाने पिपिपी मोडलसम्म पनि लान खोजिरहेछौँ। अस्तिको लगानी सम्मेलनमा के गरे हामीले हाम्रो मूल पानीलाई सोकेस गर्न सके भए कति राम्रो हुन्थ्यो। अब योपालि सबैभन्दा ठुलो बजेटै गएको छ, त्यसमा 50 करोड रुपियाँ गएको छ, तर दुईटा चुनौती भएको छ। अब हाम्रो त्यसलाई खर्च गर्न सक्ने क्षमतामा पनि प्रश्न चिन्ह छ र यही रूपमा भयो भने पनि त्यो बन्नलाई अर्को कति 7 × 5 कति भयो अर्को तपाईँको होइन, लाइक त्यति वर्ष लाग्दो रहेछ क्या होइन। सो भनेपछि त्यसलाई पिपिपी मोडलमा लान सक्यौँ भनेदेखि त पब्लिक पार्टिसिपेसनमा भयो भने त चाँडै बन्छ कि भन्ने। सो यस्ता धेरै नीतिगत बजेटका समस्याहरू पनि छ।
सम्भावना भएका खेलाडीको खोजी गर्न विभिन्न उमेर समूहको प्रतियोगिता सञ्चालन गरिनेछ। यो चाहिँ बजेटमा पनि आइसकेको कुरा हो, यो 100 दिनको उपलब्धिमा आउँछ। 80वटा त राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने हामीले जमर्को गरेका छौँ, होइन। यो पार्ट भयो। युवा भिजनमा नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक धारणा युवामा विकास गर्नका लागि सबै प्रदेशमा वाइ नेपाल अभियान चलाउँदैछौँ। यो आयोजना गरिनुको साथै युवा उपयोगी डकुमेन्ट्रीहरू निर्माण गरी प्रसारण पनि गर्ने। अहिले एकदमै इन्फोग्राफिक्सको जमाना, अब हामी पछिको पुस्ताले बुझ्ने कुराहरूलाई चाहिँ हामीले अलिकता वाइ नेपाल, नेपालै किन त, जस्तै विदेश गएका नेपालीहरूलाई पनि कसरी चाहिँ नेपालप्रतिको त्यो माटोप्रतिको मायालाई त्यो कायम राख्ने भन्ने हिसाबले यो क्याम्पेन चलाउँदैछौँ। नेपालमा बस्ने, काम गर्ने र नेपाल निर्माण गर्ने वातावरण बनाउन युवाहरूबीच नीतिगत छलफल गरी कार्यान्वयन गरिनेछ, जुन चाहिँ युवा नीतिमा पनि हामीले सहभागितामूलक हिसाबले पनि गरेका छौँ। एउटा भाष्य कस्तो पनि भन्दा अब तपाईँ हामी नै यहाँ बस्दाखेरि चाहिँ बाहिर जान नसकेर बसिया जस्तो खालको भाष्यलाई पनि हामीले चिर्न पर्ने छ। नेपालमै सम्भावनाहरू छ, निराशा मात्र छैन नि त। तपाईँ हामी यहाँ बस्दा हो कति कुराहरू चुनौती, सामाजिकदेखि शासकीय चुनौतीहरू छ, तर सम्भावना पनि यहीँ छ भन्ने चिजमा पनि हामीले यो 100 दिनमा चाहिँ यस्ता कार्यक्रमहरू, यस्ता नीतिहरू लिएर काम गरेका छौँ। अत्याधुनिक एकीकृत digital youth and sports portal निर्माण गरी युवा तथा खेलकुद क्षेत्रको तथ्याङ्कहरूलाई प्रविधि मैत्री बनाइनेछ। एकीकृत पोर्टलमा प्राप्त तिनै तहका सरकारको तथ्याङ्कको आधारमा युवा तथा खेलकुदको दीर्घकालीन गुरु योजना निर्माण गरी युवा तथा खेलकुद विकासमा नयाँ आयामको सुरुवात गर्नेछ। हामीले सुरुमै कस्तो चुनौती भोग्यौँ भन्दाखेरि, ल भनौँ न, तपाईँ हामी यहाँ सबै जिम्मेवार मान्छेहरू, नेपालमा खेलकुद पूर्वाधार कति छ भन्दा कसैलाई पनि थाहा, त्यो अभिलेखीकरण नै रहन्छ क्या। सो प्रादेशिक स्तरका खेलकुद पूर्वाधार के छन्, स्थानीय तहका के छन्, राष्ट्रिय स्तरका के छन् भन्ने कुरा हामीसँग। सो यसले हामीलाई अवसर के दिएको छ भन्दाखेरि डिजिटल फ्रेमवर्क बनाउने अवसर पनि दिएको छ। अनि खेलाडी युवा लक्षित कार्यक्रमहरूको बारेमा के डेटाबेस छ भन्दा त्यो पनि स्पष्ट छैन। भनेपछि योपालि चाहिँ एटलिस्ट यो डेटाहरू यो पोर्टलले चाहिँ डिजिटल एरा हो नि त, होइन। सो यो पनि हामी सुरु गर्दैछौँ, यो पोर्टल पनि यसको योपालि बजेटमा पनि आइसकेको छ र यो हाम्रो मन्त्रालयको नीति पनि हो र यो वर्षको कार्यक्रम पनि हो। सो सरसर्ती मैले तपाईँहरूको समयलाई पनि त्यो गरेर सदुपयोग गरेर चाहिँ एउटा बेसिक प्रेजेन्टेसन चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट हामीले बनाएका छौँ। यो प्रेजेन्टेसन यही हो र तपाईँहरू सबैको हातमा चाहिँ हामीले यो 100 दिनमा के के गर्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा पनि छ र अब आगामी दिन अब यो हामी के गर्छौँ भन्ने कुराहरू पनि छ। यही कुराहरू हाम्रो 100 दिनका, अब म त तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा कति गर्न सक्यौँ कति गर्न सकेनौँ थाहा छैन, तर एकदम पवित्र भावनाले सम्भावनाहरूलाई हामीले खोजेका छौँ, होइन। सो यही कुराहरू तपाईँहरूमा निवेदन गरेर तपाईँहरूको यसमा थप प्रश्नहरू केही छ भएदेखि यो पढेर सुनाउनु यो हो, पढ्दैन होला मैले भने यो हात हातमै छ, अब यो चाहिँ त्यहीँबाट लिइदिनु, किन भन्दा समय पनि बचाउन खोज्या हो क्या, होइन। सो यो पढ्न थाल्यो भने यो यत्रो त मलाई पढ्न मन छैन क्या अहिले यो, होइन।
यो पढ्दैन नै होला। हामीले यो प्रिन्ट पनि ल्याएको छौँ, नभए हामी डिजिटल कपी पनि गरेको छौँ। र अब भने यहाँको प्रश्नहरू होला, प्रश्न सहभागी हुन्छ।
प्रश्नहरू बरु त्यता भयो भने अझ सहभागितामूलक हिसाबले हुन्छ।
हस्, माइकमै बोल्नुपर्छ नि।
सही ठिक छ, म
नमस्ते मन्त्रीज्यू, मेरो नाम चाहिँ अजय फुयाल, म खेलाडी.कममा काम गर्छु।
हजुर
अस्ति तपाईँले पहिलो निर्णय मेरो चाहिँ यो कार्यान्वयन गरेँ भन्ने कार्यक्रम जुन थियो त्यो कार्यक्रममा पुगेको थिएँ म, तर त्यहाँ प्रश्नोत्तर छैन, सोध्न पाइँदैन भनेपछि बिचबाट निस्केर हिँडियो, सोध्न पाइँदैन भने बिचमा कार्यक्रम लिइहालियो भनेर।
सरी हजुर।
त्यही कुरा म यहाँ अहिले सोध्न चाहन्छु, अरू कुरा पछि आउला। त्यो चाहिँ जस्तो नेपालको स्पोर्ट्समा क्यालेन्डर भन्ने चिज चाहिँ जस्तो मैले 24-25 वर्ष भयो स्पोर्ट्स रिपोर्टिङ गर्न थालेको, हरेक वर्ष जस्तो विभिन्न सङ्घले छरिएका क्यालेन्डरहरू हामीले हरेक वर्ष रिपोर्टिङ गऱ्यौँ, तर क्यालेन्डर अनुसार काम भयो कि भएन भनेर चाहिँ ठ्याक्क वर्षको एन्डमा जाँदाखेरि चाहिँ तपाईँको अब ठ्याक्कै डेटा मसँग छैन, अघि सचिवज्यूले जस्तो ठ्याक्कै डेटा राखिएन, नभए म पनि यति प्रतिशत भन्थेँ होला। तर के भने मेरो विचारमा 50% भन्दा बढी अथवा 60-70% भन्दा बढी घोषित कार्यक्रम वा क्यालेन्डर भनेर देखाइएको कार्यक्रम भएका छैन नेपालको खेलकुदमा। अहिले मन्त्रीज्यू आउनु भएको छ, यङ हुनुहुन्छ, जोस जाँगर छ होइन, फेरि सुशासनका कुरा धेरै गर्नुहुन्छ।
भने यसपालि तपाईँको उपस्थितिमा सार्वजनिक गरिएको कार्यक्रम र जसलाई यहाँ पनि तपाईँले एउटा उपलब्धिको रूपमा बयान गरिरहनु भएको त्यो क्यालेन्डर कार्यान्वयन हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र बाँकी खेलकुदलाई कतिको कसरी विश्वास दिलाउनुहुन्छ? त्यो क्यालेन्डर घोषणा गर्ने चाहिँ ठुलो कुरो होइन।
होइन,
अहिले यही घोषणा गरिदिनु भयो, 10वटा स्टेडियम झ्याप्प बनाइदिन्छ, हाम्रो सरकारले त हरेक वर्ष गर्छ, तर बनाएर देखाउनु पऱ्यो नि त। भने यो क्यालेन्डर अनुसार काम चाहिँ कसरी गराउनुहुन्छ? म यो तपाईँको सबभन्दा ठुलो चुनौती जस्तो लाग्छ मलाई। यो यसमा अलिकति तपाईँ यदि काम गरेन भने दण्ड र उसको चाहिँ पुरस्कारको व्यवस्था पनि गर्नुहुन्छ गर्नुहुन्न, के गर्नुहुन्छ? मलाई यो कुरा अलिकति जान्न चाहेको।
एकदम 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 thank you अजयजी, एकदम महत्त्वपूर्ण पनि क्वेसन क्या।
धन्यवाद।
स्वाट्ट छोटकरीमा भनिदिइहाल्छु अनि त्यो गरौँ न हुन होइन। त्यो हाम्रो पनि चुनौती त्यही नै हो अजयजीले भन्नुभएको छ। तर योपालि चाहिँ हामीले नीतिगत रूपमा नै जुन ऐनमा सङ्घहरूले पालना गर्नुपर्ने भन्ने कुराहरू छ, अझ यसलाई चाहिँ आश्वासनको रूपमा नलिउँ, तर हामीलाई के पनि गर्न मन छ भन्दा सङ्घहरूले पनि आफ्नै क्यालेन्डर पालना गर्नुपर्ने। किन भन्दा खेलकुद विकास कसले गर्ने भन्दा मन्त्रालय परिषदले भन्ने सङ्घले नै हो क्या। अनि प्रतियोगितै नगर्ने सङ्घले त कसरी डेभलप गर्छ भन्नेमा योपालि हामीले ऐनमा हुन्छ कि अब यसमा सचिव साहब कि नियमावलीमा चाहिँ उहाँहरूको रिन्युअलमा चाहिँ यस्ता यस्ता कुराहरूलाई पनि हामीले पालना गर्छ। अनि त्यो भनेर फेरि एकदम स्ट्रिक्ट गर्नुहोस् भोलिदेखि तँलाई कारवाही भन्ने पार्टबाट होइन क्या। के कारणले हुन सकेन, आर्थिक स्थितिले हो कि अब त बजेटका कुराहरू पनि छ भनेर हामीले चाहिँ यसलाई चाहिँ विधिमै व्यवस्था गर्न खोजेको क्या। हजुरले सोध्नु भएको बेला म हुँदा हुन्छ कि हुँदैन भन्दा त्यो विधिले गर्छ कि गर्दैन चाहिँ अब हामीलाई किन महत्त्वपूर्ण भन्दा मैले सुरुदेखि के भनिरहेको छु भन्दाखेरि यो चिज त विधिमा जान पर्यो। व्यक्ति आएर आज अजयजीले मात्र यो क्वेसन सोधेर भन्यो नि त, मैले सञ्चारकर्मीबाटै यस्ता रचनात्मक प्रश्न आउनु पर्यो भने हो नि त, होइन। सो योपालि हामीले चाहिँ यसलाई चाहिँ नीतिगत रूपमा नै ऐनहरूमा नै व्यवस्था गरेर मेबी त्यसको लागि हाम्रो लागि चेकलिस्ट हो कि यो यो चिज चाहिँ पालना गरे हुनुपर्ने र पछि त इभन रिन्युअल नवीकरणहरू पनि डिजिटल गर्दा यो यो पालना भएको छ कि छैन भन्ने हो कि। र तपाईँले सोध्नु भएकोमा थप म आफूले आफूलाई नै अलिकति आलोचनात्मक हिसाबले पनि एउटा कुरा आउँछ कि त्यो क्यालेन्डर फर्स्ट डे हेर्दाखेरि मलाई पनि चित्त बुझेको छैन क्या। तपाईँले भन्नुभएको जस्तो क्यालेन्डर चाहिँ भयो न त्यहाँभित्र कहिले इभेन्टहरू भन्ने छ, अब त्यसलाई थप परिष्कृत बनाउँदै लाने चाहिँ हामी सबैको जिम्मेवारी पनि हो क्या। सङ्घले दिएको छैन भए त्यो सङ्घलाई नवीकरण किन नगर्ने भन्ने प्रश्न हामीबाट पनि आउनु पर्यो क्या। किन भन्दा हाम्रो चाहना अहिले मन्त्रालयको चाहना चाहिँ के भन्दा सङ्घहरू स्वायत्त होस् र सक्रिय होस्, तर देशभित्रको ऐन कानुनभित्र बसोस् भन्ने हो। Thank you. Next question please.
नमस्ते, मेरो नाम चाहिँ नमिता दाहाल, म अनलाइन खबरमा काम गर्छु होइन। तपाईँले भन्नुभएको छ होइन खेलकुदमा, तर विगतका वर्षहरूमा हामीले सुन्दै गरेको चाहिँ खेलकुद हुने भन्ने कुराहरू हामीले सुन्दै आएका थियौँ होइन। खेलकुद पूर्वाधार अलपत्र हुन्छन्, तर खेलकुदको बजेट फ्रिज हुन्छ होइन, भएको एकदमै थोरै बजेट पनि फ्रिज भएको पाइन्छ हामीले, त्यो एउटा हो। अनि अर्को चाहिँ जति पनि अहिले खेलकुद छन् होइन, हाम्रो खेल सङ्घहरू छन्, खेलकुद कार्यक्रमहरू पनि भइरहेको छ, सङ्घहरूबाट विभिन्न खेलहरूलाई चाहिँ मासिक रूपमा एउटा स्यालेरी जसरी दिइराखेको पनि छ होइन। तर यस्ता धेरै खेलहरू छन् जसले चाहिँ नेपाललाई प्रतिनिधित्व गर्दै आए पनि, एकदम रेगुलर स्पोर्ट्स भन्दै आए पनि उनीहरूको मासिक तलब भत्ता केही पनि हुँदैन होइन। खेलाडीहरू इक्जाम्पलकै रूपमा भन्नुपर्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबलको खेलाडीको स्यालेरी छ 5,000 होइन, 5,000ले खेलाडीले के गर्ने, डाइट खान पनि पुग्दैन होइन। यो एउटा इक्जाम्पल मात्रै हो। रेगुलर स्पोर्ट्स भनिन्छ, तर रेगुलर स्पोर्ट्सलाई चाहिँ जगेर्ना गर्न चाहिँ मन्त्रालयबाट के कस्तो पहल हुनेछ होइन, त्यसको चाहिँ अलिकति बताइदिनु भयो भने चाहिँ आभारी हुने थिएँ। Thank you.
एकदम thank you, एकदम thank you. तपाईँको बेसिकली दुईवटा क्वेसन थियो, एउटा पूर्वाधार रिलेटेड, एउटा खेलाडीहरूको थियो होइन। पूर्वाधारमा चाहिँ मैले तपाईँहरूलाई एकदम निष्ठाको साथ भन्नुपर्दा म पनि योपालि के भयो भन्दा मैले बजेट थप गर्नुपर्ने माग गर्दाखेरि हामीले एनालाइसिस गर्दा पहिलाको स्पेन्डिङमा हामी खुसी भयौँ हो। त्यही भएर अघि अजयजीले भन्नुभयो जस्तो सुशासनको कुरामा मैले किन यो कुरा उठाइरह भन्दा मन्त्रालय र खेलकुद परिषदको खर्च गर्न सक्ने क्षमतै रहन्छ, त्यसका लागि चाहिने प्राविधिकदेखि लिएर सबै चिजहरू के। सो हामीले अहिले ओभर एम्बिसियस भएर खेलकुद पूर्वाधार मात्र मागेर हुँदैन भन्ने निष्कर्षमा हामी पुग्यौँ कि बजेटको साइज ठुलो तर वर्षको अन्त्यमा खर्च गर्न नसक्नु पनि त असफल सरकार हो नि त, होइन? अनि त्यो भइसकेपछि योपालि हामीले अलिकति मोडल चाहिँ के गरेका थियौँ भन्दा स्रोत साधन अहिले त जे छ भने स्थानीय सरकारमा पनि भएकोले गर्दा केही त्यहाँ पठाउने हामीले कोसिस पनि गरेका थियौँ। त्यसका अब अरू अरू प्राविधिक कारणहरू छन्, होइन? सो खर्चमा चाहिँ कस्तो भयो भन्दा नमिताजीले भन्नुभयो जस्तो मन्त्रालयको र खेलकुद परिषदकै क्षमता बढाउनु पनि पर्यो एक। अर्को चाहिँ अहिले एउटा तपाईँहरूले यसो हेर्नु भने दशरथ रङ्गशाला हाम्रो लागि कस्तो भइदियो थाहा छ? हामीले फुटबल गर्न सकेनौँ, जागो फुटबल त गर्न सकेनौँ भनेर हामीले सुनि चाहिँ रहेछौँ, तर त्यसको अन्तर्वस्तुमा हामी किन पसेका छैनौँ भन्दा 60 दशकभन्दा अगाडिको स्टेडियमलाई हामी आजको दुबईको सबैभन्दा नयाँ स्टेडियमसँग तुलना गरिरहेछौँ कि, बुझ्नु भन मैले, त्यो मापदण्ड मिट गर्न नै हाम्रो स्टेडियमले नसकिरहेछ क्या, तर नयाँ बनाउने त्यो पनि भइरहेको छैन। भनेपछि अब त सङ्घहरूलाई हामीले किन एक्टिभेट गर्नुपर्छ भन्दा एन्फाले चाहिँ त्यसको हामीलाई मास्टर प्लान दिनु पर्यो क्या। अहिलेको सापेक्षताको स्टेडियम कस्तो हुनुपर्छ, त्यसका मापनहरू के हो भनेर दिएर त्यसमा हामी अगाडि बढ्न पर्यो। अहिले पनि हामी दशरथ रङ्गशालामै भर परेका छौँ क्या। सो पूर्वाधारकोमा चाहिँ हाम्रो जनशक्ति अन्तर्राष्ट्रिय स्तरको हामी हुन सकेका छैनौँ। यसमा सङ्घहरूको भूमिका अझ महत्त्वपूर्ण छ। यसको उदाहरण नमिताजीलाई म कसरी पनि निवेदन गर्छु भन्दाखेरि अस्ति त्यही भएर क्रिकेटको लागि म त्यहाँ टियुमा हामी हेर्न जाँदाखेरि हामीले के भन्यो, क्यानले अन्तर्राष्ट्रिय मान्यता दिनु, जसलाई यहाँ कसैलाई टोइलेट राख्न मन लागेको छ, यहाँ कसैलाई होस्टेल राख्न मन लागेको छ भने अब पूर्वाधार बनायो भने त्यो ऊँट जस्तो बन्छ। त्यसले गर्दा मास्टर प्लान अनुसार हामी बनाउँदै गयो भने त अहिलेको समय सापेक्ष बन्ने भन्ने हाम्रो बुझाइ र त्यसमा सङ्घहरू नै एक्टिभेट हुनुपर्छ। मन्त्रालयले डिक्टेट गरेर भलिबलको यस्तो यो भन्यो भने त्यसले जस्टिस गर्दैन, किन भन्दा सम्बन्धित सङ्घ नै त्यो पूर्वाधारको विज्ञ हो भनेर हामीले मान्नै पर्छ, होइन? पूर्वाधारमा यो अब खेलाडीको हकमा चाहिँ कस्तो छ भन्दा अहिले हामीले देख्दा हाम्रो मन्त्रालयको तपाईँहरूले पनि आय व्यय खर्चको हेर्नुभयो भने एउटा आय व्यय जुन आफै भइरहेको पारदर्शी भइरहेको छैन, त्यो पनि राम्रो स्रोत हुनसक्छ। अर्को भनेको चाहिँ अब चाहिँ कमर्सियलाइज गर्नेको मैले विकल्प देखेको छैन। अब चाहिँ यो जुन तपाईँले चिन्ता व्यक्त गर्नुभएको खेलाडीहरूको पारिश्रमिकको विषय छ नि, अहिले हाम्रो मन्त्रालयको आधाभन्दा बढी, आधा जस्तो बजेट चाहिँ तपाईँको त्यो चालु खर्चमा गइरहेछ। त्यसमा खेलाडीले कति प्रतिशत भन्दा एकदम न्यून नै छ क्या, होइन? सो त्यसलाई चाहिँ व्यवसायीकरण गर्नेको विकल्प देखाएको छैन र त्यसमा हामी अगाडि चाहिँ बढ्दैछौँ। आशा गरौँ त्यो पनि हामीले सम्पन्न गर्न सक्छौँ भनेर। Next question please.
नमस्ते, म नवराज कुमार शिलापत्रबाट। तपाईँको 100 दिनको प्रगति विवरण हेरियो, जुन आगामी दिनमा पनि त्यो पुरा गर्नका लागि आगामी दिन पनि चाहिन्छ र सँगसँगै तपाईँले यो 100 दिनको प्रगति विवरण सार्वजनिक गर्नुभन्दा अगाडि हिजो मात्रै होला सम्भवतः भन्नुभयो कि अब राजीनामा चाहिँ गोजीमा बोकेर हिँडेको छु भनेर, होइन, नीति मात्रै लेख्न बाँकी छ भनेर भन्नुभयो। धेरै अगाडि अब तपाईँ एउटा युवा मन्त्री, युवा तथा खेलकुद मन्त्रालयको नेतृत्वमा आउनु भएको छ, तपाईँबाट धेरैले आश गरेका छन्, त्यो भएर तपाईँलाई अलिकति नजर राखिराखेकाहरू पनि होला, त्यसमध्ये म पनि एउटा पर्छु। र तपाईँले त्यसो भनिरहँदा यो आगामी दिनमा गर्ने योजनाहरू कसरी, अब त्यसमा चाहिँ आफ्ना पदाधिकारीहरूलाई कसरी तपाईँ विश्वास दिलाउन सक्नुहुन्छ, होइन? त्यो पनि अब तपाईँले एउटा जिम्मेवार पदमा भइसकेपछि त्यो बोल्न हुन्थ्यो कि हुन्थेन। अर्को चाहिँ अलिकति सिरियस, तपाईँ यो सरकारको यो क्याबिनेटको सदस्य हुनुहुन्छ र तपाईँले नै फेरि यो सरकारलाई समर्थन दिने विषयमा पनि अब हामीले चाहिँ समीक्षा गर्ने बेला आयो भनेर भन्नुभएको छ। त्यो चाहिँ अब तपाईँले यत्तिकै भन्नुभएको हो कि अथवा त्यो पार्टीकै रणनीति अथवा पार्टीमै छलफल भएर भन्नुभएको हो कि, यो विषयमा क्लियर हुन चाहे। Thank you.
ल, एकदम thank you. मान्छे जहाँबाट सोध्यो त्यतै हेर्ने त्यो भयो क्या, ह्युमन नेचर। अनि यस्तो भयो प्रश्न।
त्यसमा थोरै एड गर्छु है, जस्तो उहाँले भनिहाल्नुभयो, मैले त्यही क्वेसन सोध्छु भनेको थिएँ, अब धेरै सोध्नु परेन। जस्तो त्यही त तपाईँले हिजो भन्नुभयो पनि भनेको आधारले मान्ने हो भने तपाईँहरू सरकारमा सन्तुष्ट हुनुहुन्छ अथवा राजनीतिक असन्तुष्ट हुनुहुन्छ? तपाईँहरूको असन्तुष्ट चाहिँ के के, असन्तुष्टि चाहिँ के केमा हो? पोइन्ट वाइज पनि भन्नु है।
ल, म एकदम प्रश्नको लागि एकदम इम्पोर्टेन्टै क्वेसन हो, होइन? यस्तो भयो क्या, अब हामी सरकारमा त्यतिखेर जाँदाखेरि एउटा कुरा तपाईँहरूलाई म कसरी, यो चाहिँ पोलिटिकलै कुरा हो, किन भन्दा अघि त्यो भन्दा पनि हामी निशर्त गएको होइनौँ, हाम्रा शर्तहरू थियो। र त्यतिखेर तपाईँहरूले सम्झिनु भएको छ भए सामान्य प्रधानमन्त्रीज्यूको पनि स्पिरिट के हो भन्दा सुशासनको लागि भन्ने थियो नि त। अनि एउटा कुरा, हामी पनि सत्ताको एउटा साझेदार दल भइसकेपछि त समीक्षा गर्नु त नराम्रो होइन नि त। आज 100 दिनको पनि हामीले मन्त्रालयमा गरेका कामको लागि तपाईँहरू मार्फत जवाफदेहिताको लागि, पारदर्शिताको लागि त हामी यहाँ तपाईँहरू अगाडि टेस्टेड हुन आएको हो नि त, होइन? भनेपछि समीक्षा गर्नु नराम्रो कुरा होइन।
र आफ्नो अनुभव अनुसार मैले हिजो त्यो दिएको अभिव्यक्ति चाहिँ के छ भनेर भन्दाखेरि यसले चाहिँ एउटा सकारात्मक दबाब पनि हो। यो म तपाईँहरूलाई कसरी निवेदन गरौँ भन्दा सरकार जो भए पनि क्या भोलि ल ठिक छ आजको प्रतिपक्षमा भएको सरकारमा पनि भयो भने शासकीय व्यतिथि त सबैको साझा चुनौती हो नि त। मैले सुरुदेखि के भनिरहेको छु भन्दा यो पदमा म बसिराख्दाखेरि म भन्ने हेतुले समेत गरेको छु होइन। अनि हिजो चाहिँ मैले त्यो उहाँले सोध्न नराजीले शिलापत्रको नराजीले सोध्न भए जस्तो त्यो पार्ट चाहिँ किन भन्दाखेरि म चाहिँ त्यो त्यतिखेरको सत र त्यो प्रतिबद्धता प्रति चाहिँ I'm totally 100% किन भनेर भन्यो भन्दा जियोको लागि गर्ने चिजमा त सबैजना सामूहिक रूपले जिम्मेवार हुनु पर्यो नि त। सो त्यो चाहिँ मेरो एउटा अलर्ट पनि हो। र म तपाईँहरूलाई त्यो समीक्षाको कुरामा चाहिँ कसरी पनि निवेदन गरौँ भन्दा हामी त वैकल्पिक राजनीति भनेर आएको र हाम्रो लागि अहिलेको टाइममा समीक्षा भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। यहाँ तपाईँहरूलाई सञ्चारकर्मी साथीहरूलाई म एउटा प्रश्न गर्छु क्या, तपाईँहरूले लेखेको लेखलाई तपाईँहरूले एउटा सानो समीक्षा नगरिकन त्यसलाई प्रकाशित गर्नुहुन्छ त? यही कल्चर त नेपालमा मिसिङ भइरहेछ नि त। बोल्ने बोल्ने बेला बोल्ने अनि समीक्षा नगर्ने त हुँदैन नि त। र यो राम्रो टाइम पनि के हो भन्दा समीक्षा गरिसकेपछि अनि त्यसपछि के छ कसरी अगाडि बढ्ने भन्ने निर्णयले, जस्तै मेरो माग के हो भन्दाखेरि अहिले शासकीय सुधारै हो। किन भन्दा सामाजिक व्यतिथि जुन मैले अघि पनि के निवेदन गरेँ भन्दा मान्छेको अपेक्षा धेरै छ, स्टेडियमै कतिवटाको माग भएको छ क्या, तर उहाँहरूले के बुझेको छैन भन्दा हामी मन्त्रालय आफै गएर स्टेडियम बनाउने होइन, हामीले नीति बनाउने हो, विधि बनाउने हो। मैले पुरस्कारकै केसको व्यतिथि पनि त तपाईँहरूलाई भने नि त, सरकारले घोषणै गरेको, मन्त्री परिषदले निर्णय नै गरेको पुरस्कारलाई हामीले 3 महिना लाग्नु पर्थ्यो त, शासकीय व्यतिथि होइन त त्यो। त्यो सुधार नगर्ने हो भइदेखि त यसले रिजल्ट कसरी देखाउँछ भन्ने खालको प्रश्नमा आधारित थियो त्यो मेरो अभिव्यक्ति। धन्यवाद। नेक्स्ट।
नमस्कार, मेरो नाम महेश आचार्य, म the Himalayan टाइम्समा काम गर्छु। मन्त्रीज्यूले यो शासकीय व्यथिति भनेर अलिक धेरै पटक उच्चारण गरेको हुनाले मलाई यो क्वेसन सोध्न मन लाग्यो। 100 डेजको आज जुन इभेन्ट हुँदैछ, तपाईँ आइसकेपछि राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक भएको छ जस्तो मलाई चाहिँ लागेको छैन। तर हाम्रो ऐन नियम कानुनमा चाहिँ के उल्लेख छ भने युवा तथा खेलकुद मन्त्रालयको बजेट चाहिँ राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकबाट पारित गरेर मात्रै लिएर जानुपर्ने भन्ने मन्त्रालयमा लाने, अनि मन्त्रालयले अर्थ अथवा कहाँ कहाँ लाने होला। यो शासकीय व्यथिति भनिरहँदाखेरि तपाईँ आएको 100 डेजको बिचमा एउटा बजेट बनाउने मौका पाउनुभयो, तर तपाईँले त्यो रुल फलो गर्नु भएन। अब तपाईँले यो युवा तथा खेलकुद मन्त्रालयको बजेट कुनै बजेट चाहिँ तपाईँले के काम गर्नुभयो भने त्यो लिगल हुन्छ कि इलिगल हुन्छ?
एकदम महेश आचार्यज्यू, महेश आचार्य भन्दा पहिला परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो है, अर्थमन्त्री पनि हुनुहुन्थ्यो, त्यही भएर अर्थ सम्बन्धी नै प्रश्न पनि आएछ होइन। एकदम thank you, एकदम महत्त्वपूर्ण त्यही भयो क्या होइन। एउटा तपाईँहरूलाई अलिकति म दृष्टान्त स्मरण गरौँ। योभन्दा अगाडिको सदस्य सचिव पदमुक्त हुनुभएको एउटा कारण पनि बोर्ड बैठक नबसेर नै थियो कि होइन। र योपालि हामीले ऐन कानुनबाट हेर्दाखेरि पनि यसमा सचिव साहब र मेरो त वित्तीय सुशासनको पार्टबाट हामीले गर्न खोज्दाखेरि चाहिँ हामीले त्यो बोर्ड बैठकको लागि पहल पनि त्यतिखेर गरेको थियो, पत्राचार पनि भएको छ त्यहाँबाट। तर यस्तो टाइममा भइदियो कि बजेट बन्नु एकदम छोटो टाइममा र एक हप्ता अगाडि चाहिँ बोर्ड सदस्यलाई गर्नुपर्ने भएकोले गर्दा त्यो भ्याउने अवस्थामा पुगेनौँ हामी। के भन्दा अब यो भनेर फेरि बाहना बनाएर त्यो गुनासो भन्ने भन्दा पनि यो अभ्यासको हिसाब र हाम्रो ऐनले कसरी निर्देशित गरेको छ भनेर हामी केमा पनि सचेत थियौँ भन्दा इभन त्यहाँको बजेट परिचालन चाहिँ कोष मार्फत हुनुपर्ने भन्नेमा पनि हामी सचेत थियौँ। बजेट निर्माण प्रक्रियाको मेरो त्यही भएर शासकीय व्यथिति तपाईँले जुन मैले अहिले एकदम धेरै भनिरहेको छ भनेर जे कुरा भोग्यो जे कुरा देख्यो त्यही धेरै बोलिँदो रहेछ कि। पहिला सामाजिक व्यथिति देखिन्थ्यो, संसदमा त्यही कुरा उठाइन्थ्यो, अहिले शासकीय व्यथिति देखियो क्या होइन। अब यो प्रश्नको लागि त्यही भएर मैले अस्ति मन्त्री परिषदमा पनि उठाउँदाखेरि र यो चिजमा सामान्य प्रधानमन्त्रीज्यूले पनि दुई तीनचोटि यसमा छलफल गर्न बाँकी छ भनेर भन्नुभएको थियो कि। र हामीले पनि अहिले अर्थ मन्त्रालय पनि के सोधिरहेछौँ भन्दा यसको जवाफदेहिता के हुन्छ, यसको विश्वसनीयताहरू के हुन्छ भन्ने खालको कुरा। यो कुरा फेरि तपाईँले मलाई सोधिराख्दाखेरि यो कुरा त हाम्रो बोर्ड सदस्यहरूको पनि एउटा खालको आपत्ति के भइसक्यो भन्दा हामीले निर्णय नै नगरेका कुराहरूको हामीले जिम्मेवारी कसरी लिने भन्ने खालको भएको छ। सो यसले चाहिँ मैले प्रधानमन्त्रीज्यूलाई पनि यो चिजलाई अब हामीले कसरी ट्र्याकबाट बाहिर गएको चिजलाई ट्र्याकमा ल्याउन सक्छौँ भन्ने उहाँसँग बस्न पनि पर्नेछ हामी होइन। र मन्त्री परिषदमा तीनचोटि नै मैले यो कुरा चाहिँ उठाइ पनि सकेको छु। सो अब यसको विधि के उहाँले मार्गदर्शन गर्नुहुन्छ त्यसलाई हामी कुर्न पनि पर्छ। यसमा सचिव साहबले केही थप्नु छ भएदेखि थप्नु भयो पनि हुन्छ। सो यो चाहिँ तपाईँले सोध्नु भएको क्वेसन चाहिँ हो, त्यसको विधि प्रक्रियाको पार्ट चाहिँ त्यहाँ भएको छैन। त्यसको जवाफदेहिता को हुन्छ, कार्यान्वयनका पार्टहरू के हुन्छ भन्ने कुरा चाहिँ यो हामीले डिसाइड गर्नुपर्ने छ मन्त्री परिषदमा।
नमस्कार,
हजुर पवनजी, पवनजी प्लिज दोहोरो नगरिदिनु अजयजी।
मेरो नाम पवन आचार्य, म रेडियो कान्तिपुरमा काम गर्छु। मलाई सोध्न मन लागेको कुरा चाहिँ मन्त्रीज्यू, अब जुन व्यथिति विसङ्गतिको यत्रो पहाडमाथि बसेर 100 दिन त कटाउनु भयो यहाँले, र हामी के भन्छौँ भने अब बिहान कस्तो व्यतीत भएको छ भन्ने कुराले दिनको सङ्केत गर्छ भन्छन्। अब आगामी 100 दिन चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
Thank you Pawanji. मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो 100 दिन किन यसलाई हनीमुन पिरियड भने भनेर अहिले पो थाहा भयो क्या। त्यो 100 दिन त कस्तो हुँदो रहेछ भन्दा बधाई बजेट माग्न आएर त्यसमा नै त्यो कार्यक्रम यताउता त्यस्तोमै जाँदो रहेछ क्या। एकदम धेरै फेरि यो पोजिसन भने एकदम धेरै सेरोमोनियल जिम्मेवारीहरू हुँदो रहेछ क्या, त्यो गइदिनु पर्ने। तर अहिले चाहिँ ठ्याक्क त्यो स्पष्टता टिमले पनि राम्रोसँग फङ्सनिङहरू गरिरहेको भएकोले गर्दाखेरि अहिले चाहिँ त्यो चिजहरूबाट चाहिँ कसरी अगाडि बढ्ने भन्ने देखियो। एकदम धेरै पुनरावलोकन गर्नुपर्ने चिजहरू चाहिँ ऐन अनुसार कार्यविधि नियमावलीहरू भएको छ कि छैन भन्ने पनि छ। अघि हाम्रो महेशजीले सोध्नु भएको चिज चाहिँ अब चाहिँ एकदम धेरै कुराहरू चाहिँ हामीले बोर्ड बैठकमा लानुपर्ने छ कि यसको गभर्निङ निकाय भनेको चाहिँ बोर्डै हो क्या। अहिले त्यही भएर त्यो अस्पष्ट भएकोले गर्दा कसको रेस्पोन्सिबिलिटी के भन्ने कुरा एकदमै कन्फ्युज रहेछ। तर खेलकुदको फेरि बोर्ड भनेको सदस्य सचिव मात्र होइन, परिषद हो फेरि। यो पनि म तपाईँहरू मार्फतबाट स्पष्ट पार्न चाहन्छु। सो बोर्ड बैठक चाहिँ यसको गभर्निङ बडी भएकोले गर्दा बोर्डलाई जति सक्यो भाइब्रेन्ट बनाउने नीतिबाट जान खोजेका छौँ। यसमा हामीलाई दुईटा एकदम ठुलो अवसर पनि छ फेरि। त्यो भनेको एउटा 10औं राष्ट्रिय खेलकुद हो, अर्को भनेको चाहिँ यो जुन मूलपानीको लागि सरकारले पनि अलिकति सबै आम नागरिकले पनि लिएको चिजलाई इम्प्लिमेन्ट गर्ने चाहिँ हामीले मेकानिजम पनि बनाउनु पर्नेछ। सो आगामी 100 दिन चाहिँ विधि थितिपट्ट यो बोर्ड बैठकहरूलाई जति सक्छ त्यति जीवन्त र बोर्ड सदस्यको अहिले बोर्ड सदस्यहरूको एकदम गुनासो पनि छ क्या। मलाई उहाँहरूले पर्सनली मन्त्रालयमा भन्दा हाम्रो अपनतै भएन भन्ने खालको, किन बोर्ड बैठकहरू भने त जति बस्यो त्यति भाइब्रेन्ट हुन्थ्यो नि त। त्यो मेरो चाहिँ त्यता लक्षित छ र विधिवत हिसाबले नै यो कुराहरू आओस् र आज भन्ने नै हो भने यो चिजमा त मेरो बोर्ड सदस्यहरूसँग बस्न पाए भए अझ बेटर हुन्थ्यो होला क्या। सो thank you Pawanji,
नमस्कार, म प्रदीप लेखी कान्तिपुर टेलिभिजनबाट। सरले अघि भन्नुभयो जुन भलिबलको राष्ट्रिय खेल भयो, तर भलिबल अहिले 7 वर्ष बितिसक्यो राष्ट्रिय खेल भएको, अझैसम्म पूर्वाधार हुन सकेको छैन, न जग्गा 7 ठाउँमा जग्गा हेरियो, अझैसम्म जग्गाको टुङ्गो लाग्न सकेको छैन। यो आर्थिक वर्षभित्रै यहाँले जुन भन्नुभयो जग्गा हामी टुङ्गो लाउँछौँ र खेलाडीहरूको एउटा होस्टेलको लागि पनि जुन कुरो उठाउनुभयो, त्यो तपाईँको यहाँको कार्यकालमा पुरा हुन्छ या हुँदैन, एउटा क्वेसन। अर्को, यहाँले आफै पनि दशरथ रङ्गशाला निरीक्षण गर्नुभयो, जति बेला चाहिँ नेपालमा एउटा होम ग्राउन्डमा हुनुपर्ने खेल हुन सकेन, निकै टिका टिप्पणी पनि भएको थियो। र अझै पनि मलाई लाग्छ फिफा र एफसीले जुन आयोजना गर्ने खेलहरू अझैसम्म उहाँहरूले फुक्का गरेको छैन, त्यो खेलहरू हुन्छ हुँदैन, साफको खेलहरू होला, त्यो पूर्वाधारलाई कहिले उन्मुक्ति पाउँछ, नेपालमा अब यस्ता इन्टरनेसनल खेलहरू हुन सक्छ या सक्दैन, त्यसको लागि मन्त्रालयले के सोच्नु भएको छ, प्रश्न पारिदिनुहोस्।
एकदम thank you, एकदम thank you. पहिला भलिबलको, दोस्रो दशरथ रङ्गशाला। भलिबलको चाहिँ के भइदियो भन्दा सङ्घले जग्गा प्राप्तिको लागि डिसाइडै गर्न सकेन क्या पहिला भएकोमा होइन। तर अस्ति मैले त्यहाँ अध्यक्षज्यूसँग, सङ्घको अध्यक्षज्यूसँग सल्लाह गर्दा एटलिस्ट आवासीय हामी केही सुरु गरौँ भनेर भन्दा अहिले हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। अहिले हामीले गोकर्ण नगरपालिका, गोदावरी, दक्षिणकाली र नागार्जुन नगरपालिकामा चाहिँ आवासीय भलिबलको बनाउने पार्टलाई अगाडि बढाएको छौँ, जुनमा चाहिँ नागार्जुनमा चाहिँ त्यहाँको कार्यकारी प्रमुखसँग पनि हाम्रो मन्त्रालयले संवादहरू सुरु गरेको छ होइन। त्यो जग्गा प्राप्ति भन्दा पनि जग्गा कुन चाहिँ लिने नलिने डिसिजन चाहिँ पहिला पनि I think Kageshwari मनोहराले चाहिँ गर्नु खोजेको रहेछ, तर त्यो उहाँहरूको अलिकति डिसाइड गर्न नसकेले गर्दाखेरि अलिकति त्यो भएर रहेछ। त्यसले गर्दा योपालि जग्गा प्राप्तिमा स्पष्ट भयो भने चाहिँ I hope भलिबलको आवासीयको लागि प्रक्रिया चाहिँ सुरु हुन्छ। पहिलो प्रश्नको उत्तरमा।
अब यो दशरथ रंगशाला चाहिँ कस्तो भइदियो भन्दा यो किन भइरहेछ यो बेथिति, त्यो गेम हुन सकेन भनेर भन्दा साथै हाम्रो मन्त्रालयले तिनवटा प्रतिवेदन पनि हामीले लियौँ, मूलपानी, टियु र दशरथ रंगशाला। अनि दशरथ रंगशाला जाँदाखेरि चाहिँ हामीले के थाहा भन्दाखेरि हाम्रो दशरथ रंगशाला मात्र होइन भने हाम्रो देशभरिको खेलकुद पूर्वाधारको सञ्चालन कार्यविधि नै स्पष्ट रहेछ। सो अहिले चाहिँ हामी बोर्ड त्यहाँ तयार भइसकेको छ, आगामी बोर्ड बैठकले पास भइसकेपछि चाहिँ रङ्गशालाहरू कार्य सञ्चालन गर्ने, मर्मत गर्ने र अर्को एउटा के थियो, मर्मत, सञ्चालन र प्रयोगको कार्यविधि बन्दैछ। सो योपालि अब त्यो बनिसकेपछि अघि हाम्रो साथीहरूले सोध्नु भएको जस्तो बन्नु, क्यालेन्डर बन्नु एउटा कुरा हो, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ फेरि हाम्रो दोस्रो चरणको चुनौती हो। सो रङ्गशाला सञ्चालन, प्रयोग र मर्मत कार्यविधि बनिसकेपछि चाहिँ त्यसले अलिकति राहत दिन्छ कि जस्तो लाग्छ। तर एट the same time Dasharath रङ्गशाला चाहिँ अब हामीलाई अर्को चुनौती बन्दैछ। तपाईँहरूले यसो याद गर्नु भने दशरथ रङ्गशाला सहरको सबैभन्दा मध्य भागमा परेको छ। त्यहाँ गेम सञ्चालन हुँदाखेरि ट्राफिक म्यानेजमेन्ट चाहिँ एकदम ठुलो प्रब्लम भइसकेको रहेछ क्या। सो कत्रो लेभलको गेम कहिले गर्ने भन्ने पनि अर्को चुनौती भएकोले गर्दाखेरि चाहिँ वैकल्पिक रङ्गशाला पनि महत्त्वपूर्ण भएको छ। त्यहाँ कुन साइजको गेमहरू गर्ने, कुन समयमा गर्ने भन्ने पनि त्यो कार्यविधिले निर्देशित गर्यो भने चाहिँ अलिकता के नबिर्स्यौँ भन्दा खेल हेर्न गइरहेको बेला, खेलको उत्साह भइरहेको बेला चाहिँ बाटोमा एम्बुलेन्स जाममा नपरोस् भन्ने पनि हामीले चाहिँ ध्यान दिनुपर्ने, त्यो सम्मको दूरदर्शिता राखेर चाहिँ हामी त्यसमा काम गर्दैछौँ। सो त्यो कार्यविधिले चाहिँ मेरो विचारमा रङ्गशाला सञ्चालनलाई केही न्याय गर्छ भन्नेमा हामीले विश्वास दिएका छौँ। त्यो तयार भएको छ, बोर्डबाट पास हुनु बाँकी छ। Next please.
नमस्कार।
अब अन्तिम प्रश्न गरिदिउँ।
म यो आजको यो अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी र यो सम्मान र पुरस्कारसँग जोड्न चाहन्छु र म रचना छेत्री, म भैरवाबाट। म हुन त एउटा विद्यालय क्लास 5सम्मको एलिमेन्ट्री स्कुल म सञ्चालन गर्छु र मैले आफ्नो स्कुलमा विद्यार्थीहरूको सर्वाङ्गीण विकास हुनुपर्छ भन्ने उद्देश्यले मैले आफ्नो स्कुलमा म्युजिक, डान्स अनि गर्दै गर्दा मैले तेक्वान्दोलाई मैले विशेष खेलको कुरा प्रसङ्ग जोड्न चाहन्छु। 2008देखि मैले विद्यालयमा लगभग 5 वर्षदेखिका 12 वर्षसम्मका बालबालिकाहरूलाई तेक्वान्दो अनिवार्य रूपमा चाहिँ हामीले तालिम गराइरहेका छौँ र त्यही प्रसङ्गमा मैले 2013मा बच्चाहरूले चाहिँ एक्सपोजर पाउनुपर्छ खेला उनीहरूको पनि भविष्यमा उनीहरूले के गर्लान् थाहा छैन, तर बेसिक कुराहरू दिनुपर्छ भन्ने उद्देश्यले 2013मा मैले मलेसिया एउटा सिके मलेसिया भन्ने तेक्वान्दो च्याम्पियनसिपमा हामीले सहभागिता गराएका थियौँ 5जना बालबालिकाहरूलाई र त्यहाँबाट फर्किँदा रजत र काँस्य पदक प्राप्त गरे अनुसार तेक्वान्दो खेलबाट हाम्रा युवराज लामा ज्यूबाट चाहिँ हामीले एउटा सम्मान स्वरूप केही रकम, एउटा पुरस्कार राशि प्राप्त गरेका थियौँ। त्यसले गर्दा हामीलाई केही थप हौसला भयो र 5 वर्षपछि 2017मा म जोड्न चाहन्छु 11th World Taekwondo Championship and Cultural Expo भन्ने एउटा खेल आयोजना भएको थियो अन्तर्राष्ट्रिय साउथ कोरियाको मुजु सहरमा। त्यसमा पनि मैले कक्षा 6 वर्षदेखिको सायद त्यति बेला इतिहास रचेको भनेर पनि भयो, सायद मिडियामा त्यति धेरै आएन र हामी चाहिँ आफैमा खुसी भयौँ, आफैभित्रै बस्यौँ। तर त्यस बेला हामीले जुन 12जना खेलाडीहरू लिएर गएका थियौँ, म एज अ टिम हेड त्यसमा सहभागी भएको थिएँ र त्यहाँ हामीले 5वटा गोल्ड मेडल, सिल्भर गरी 12वटा पदकहरू प्राप्त गर्न सफल भएका थियौँ। र हाम्रो लागि एउटा अन्तर्राष्ट्रिय लेभलमा भैरवा, अझै हामी काठमाडौँ होइन कि एउटा भैरवाबाट पनि त्यसरी गएर आउँदा आफैमा खुसी त भइरहेका थियौँ भने हजुर it's okay, A okay नै ना स्पेसल ओके नै गेम नै हो त्यो। र यो जुन म यसलाई छोट्याउन चाहन्छु, यो गेममा चाहिँ हामीलाई अनाउन्स गरेको अनुसार एउटा पुरस्कार राशि चाहिँ घोषणा गरिएको थियो, जसका लागि मैले आफ्ना सम्पूर्ण दस्तावेजहरू लिएर खेलकुद परिषदमा जाँदाखेरि त्यो हामीले प्राप्त गर्न सकेनौँ। सो त्यही आजको यो कार्यक्रम हेर्दै गर्दाखेरि चाहिँ त्यहीसँग सम्बन्धित अथवा कस्ता किसिमका खेलले बच्चाहरूले, बच्चा अथवा खेलाडी भनौँ अब विशेष गरी खेलाडीहरूले कस्ता किसिमका खेलाडीहरूले चाहिँ हो सो राशि पाउने, तर घोषणा भए अनुसार त हामीले बालबालिकाहरूलाई र उहाँका अभिभावकलाई त त्यही नै भनेका थियौँ। सो ओके, अनि अब नेसनल इन्टरनेसनल गेमको भएको भएर thank you so much.
Ma'am, thank you, thank you ma'am. Just I understand. अब यो पनि कस्तो भयो भने हामी त्यहाँ बस्दाखेरि कहाँ कहाँ के के घोषणा भएको त्यही यो 3 महिनामा अहिले तपाईँहरूले प्रश्न सोधे, हामी त्यहाँ पनि चेपाउनु पऱ्यो कहाँ कसले के घोषणा गर्यो, त्यो अब बल्ल थाहा पाउँदैछौँ क्या। सो यो चाहिँ ठ्याक्क अगाडि भएकोले गर्दा भयो म्याम। सो त्यसले गर्दा यो चिजहरू चाहिँ अहिले चाहिँ एउटा नीति पनि के आएको छ भन्दा यस्ता पुरस्कारहरूको आएको छ। हजुरको पनि त्यो खेलकुद परिषदबाट आउँदा त्यतिखेर के व्यवस्था थियो भनेर त्यसमा हामी सहजीकरण गर्न हेरिदिन्छौँ। र टेकोन्डोको पार्ट चाहिँ के राम्रो भएको छ भन्दा नेपालमा सबैभन्दा बढी अन्तर्राष्ट्रिय मेडल ल्याउने चाहिँ टेकोन्डो नै रहेछ कि मार्सल आर्टमा हामी राम्रो पनि रहेछौँ। योपालि चाहिँ सैलुङमा चाहिँ एउटा हाई एल्टिट्युड ट्रेनिङ पनि भन्दैछ, त्यो त्यतिखेरको तपाईँहरूको मेहनतले पनि अब भैरवामा तपाईँहरूले त्यो गर्नुभएकोलाई त्यसको लागि एकदम आभार व्यक्त र तपाईँले त्यो भन्नुभएको चाहिँ हामी मन्त्रालयबाट एकचोटि कोसिस पनि गर्छौँ।
मान्यज्यू नमस्कार, म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट।
नमस्कार।
सबभन्दा पहिला त तपाईँलाई यो
अनि अघि रचना म्यामले भन्नुभएको चाहिँ त्यतिखेरको मिडियाले पनि त्यति कभर गरेन भन्नुभयो नि त, कति कुन सालको कुरा यो? 2017। 2017को मिडिया कस्तो बदमास रहेछ, कभरै गर्दैनछ। ल अहिले राम्रोसँग कभर गरिदिनुहोस्।
सर मान्यज्यू, मैले बजेटै सोधेको पछाडि के
ए मजाले।
मान्यज्यूलाई 100 दिन पुरा भएकोमा बधाई छ सबभन्दा पहिला त। मैले चाहिँ के भन्न चाहन्छु या के सोध्न चाहन्छु भने दुईवटा प्रश्न छ मेरो।
यो पछि फेरि सोध्नु कि यही हो? अघि फेरि कुनामा लान्छु भन्दै थियो नि।
यो चाहिँ सामूहिक रूपको प्रश्न हो।
ल
जस्तै कि हामीले अक्सर के भयो भने चाहिँ पोलिटिकललाई जिम्मेवारी मात्रै हेर्छौँ, पोलिटिसियन्सलाई मात्रै चाहिँ जिम्मेवार ठान्छौँ र जहिले पनि एउटा मन्त्री कोही नयाँ आउनुहुन्छ उहाँलाई नै हामीले बढी पत्रकारहरूले पनि विशेष गरेर मन्त्रीलाई नै या त सांसदलाई नै पेल्ने प्रचलन छ हाम्रोमा। तर देशमा चाहिँ सबभन्दा गम्भीर रूपमा हेरिनुपर्ने चिज चाहिँ ब्युरोक्रेसी हो। ब्युरोक्रेट्स ज्यूहरूलाई नै म सोध्न चाहन्छु, हामीले चाहिँ यहाँ युवा तथा खेलकुद मन्त्रालय भन्छौँ, तमाम साथीहरूले प्रश्न राख्नुभयो, जहिले पनि प्रश्नहरूमा तमाम प्रश्नहरू खेलकुदसँग सम्बन्धित मात्र आयो कि युवासँग सम्बन्धित चाहिँ आएन। युवाहरू यति धेरै ब्रेन ड्रेन भइरहेको छ, विदेश गइरहेका छन्, हाम्रो ब्युरोक्रेसीले चाहिँ के गरेर बसिरहेको छ? तपाईँले भन्नुभएको थियो जस्तो कि मैले चाहिँ राजीनामा पत्रै लिएर बसेको छु, मिति मात्र लेख्न बाँकी छ, यो चाहिँ किन आयो होला जसको अवस्था मैले चाहिँ यसो गम्भीर भएर सोच्ने हो भने चाहिँ किन यस्तो अवस्था आयो? कतै ब्युरोक्रेसीबाट तपाईँ चेपुवामा परेको त होइन, मन्त्रीले काम गर्न खोज्दा खोज्दै कतै हाम्रो चाहिँ नि मन्त्रालयका पदाधिकारीहरूले उहाँलाई घेराबन्दीमा राख्नु भएको त होइन। यो प्रश्न चाहिँ एकदम मलाई भित्रबाट कौतूहलता भएको हो। हामी जहिले पनि खेललाई समर्थन गर्दाखेरि युवालाई चाहिँ हामी किन समर्थन गर्दैनौँ? त्यो चिज चाहिँ मैले ब्युरोक्रेट्सबाटै चाहन्छु यो प्रश्नको उत्तर। र सँगसँगै यहाँ अहिले राष्ट्रसभाबाट हुनुहुन्छ र तपाईँलाई पनि एउटा प्रश्न राख्छु मैले। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ, अहिले चाहिँ तमाम राष्ट्रसभाका सांसदहरूले एउटै किसिमको अभिव्यक्ति दिनुभएको छ, तमाम तपाईँले मात्र होइन कि अन्य सांसदहरूले पनि त्यही किसिमको दिनुभएको छ। यो चाहिँ के एउटा सामूहिक रूपमा चाहिँ गभर्मेन्टलाई एउटा यसो ढ्याङ्ग्रो ठट्याएर चाहिँ हामी तसाउने खेल हो जस्तो हो कि केही बार्गेनिङ हो कि भन्ने कुरा पनि अहिले उठेको छ, यसलाई पनि खुलाइदिनु होला। हस्।
पहिला पहिला म गरौँ कि उहाँ गरौँ? ल सही साहब, यो नतान्नु, यो माइक साइक फेरि सबै हजुर बरु कुर्सी यता तान्नु।